कृषा चौलागाईको निर्देशनमा तयार भएको चलचित्र पीताम्बर आजदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको छ। साँच्चै नै यो चलचित्रले नेपाली चलचित्र क्षेत्रमा यानि बक्स अफिसमा इतिहास रच्छ भनेर सबैले अनुमान लगाएका छन्। साँच्चै नै चलचित्रले इतिहास रच्न सक्ला कि नसक्ला त? पाँचवटा सुपरस्टार नायकहरूले बक्स अफिसमा कतिको धमाका मचाउन सक्लान् त? आजको दिनको चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ? चलचित्रले कतिको धमाका मचाइरहेको छ र रिलिजको पहिलो दिनमा कति कमाउन सक्ला त? यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। कृषा चौलागाईको निर्देशनमा तयार भएको चलचित्र पीताम्बरमा पाँचवटा सुपरस्टार नायकहरूले बबाल धमाका मचाउने संकेत देखिएको छ। चलचित्रलाई हलवालाहरूले पनि एकदमै राम्रो सो दिएका छन् भने नेपालभरिकै मल्टिप्लेक्सहरूमा लगभग यो चलचित्रले 150वटा भन्दा माथि सो पाउन सफल भएको छ। यो एकदमै राम्रो हो। जति बाह्र गाउँले सो पाएको थियो रिलिजको पहिलो दिनमा, त्यति नै सो चलचित्र पीताम्बरले पनि पाउन सफल भएको छ। भनेपछि बाह्र गाउँपछि एक्सन जगतमा नेपाली चलचित्र क्षेत्रमा धमाका हुने संकेत देखिएको छ। चलचित्र पीताम्बरले आगो धमाका पटाका सबै गर्ने संकेत पक्का पक्की देखिएको छ। र विशेष गरी रिलिजको पहिलो दिनमा चलचित्र पीताम्बरले कतिको धमाका मचाउन सक्ला त, आजको दिनमा कतिको बबाल धमाका हुँदैछ, एडभान्स बुकिङको अवस्था के छ, नेपालभरिकै मल्टिप्लेक्सहरूमा यसले कतिको आगो बाल्दैछ, तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू पनि आफै हुनुहुनेछ। ल हेर्नुहोस्, मैले एपलाई ओपन गरिसकेको छु। पीताम्बरको धमाका कस्तो छ त आज रिलिजको पहिलो दिनमा हेरौँ है, कतिको धमाका हुँदैछ पीताम्बरको बवाल धमाका होइन, हेरौँ तपाईँहरूमा मिलेर। हेर्नुहोस् त, सो त भयङ्करै पाएको छ, मैले तपाईँहरूलाई भनिहालेँ 150वटा भन्दा बढी सो होला आजको दिनमा। ल हेर्नुहोस्, कावसतीतिर हेर्नुहोस्, कावसतीतिर पनि एकदमै बवाल त देखिएको छैन, हल्काफुल्का हल्काफुल्का देखिएको छ होइन। त्यसै गरी अरू अरू ठाउँतिर हेरौँ, सिभिल मलतिर कस्तो छ? सिभिल मलतिर पनि अलिअलि यसो बुकिङ देखिएको छ, एकदमै धमाका त छैन है, तपाईँहरूले देख्न सक्नुहुन्छ है। कीर्तिपुरतिर चाहिँ बुकिङ अलि राम्रो देखिएको छ है। ल हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ कीर्तिपुरमा। त्यसै गरी भक्तपुरतिर हेरौँ है, भक्तपुरतिर कस्तो छ, भक्तपुरतिर कतिको धमाका मचाएको छ हेर्नुहोस् भक्तपुरमा है। हेर्नुहोस् यस्तो छ अवस्था भक्तपुरतिर है। ल हेर्नुहोस्, बुकिङ जस राम्रै देखिएको छ, ठिकठाकै देखिएको छ। अब वर्ड अफ माउथ बबाल आयो भने बल्ल बेलुकादेखि बबाल हुन्छ होला है। अब मिड टाउन हेरौँ, मिड टाउनतिर के छ अवस्था? पोखरा मिड टाउनमा पनि अलिअलि अलिअलि देखियो, एकदम बबाल चाहिँ देखिएन है। लभिङ मलतिर हेरौँ, लभिङ मलतिर के छ? लभिङ मलतिर हल्काफुल्का देखियो है। लभिङ मलतिर ल हेर्नुहोस्, बिग मुभिजतिर बबाल रहेछ है बुकिङ। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ, रातो रातो देखिएको छ बिग मुभिजमा होइन। ल हेर्नुहोस्, बिग मुभिजतिर रातो रातो छ है। ल हेर्नुहोस्, त्यसै गरी विराटनगरतिर हेर्नुहोस्, विराटनगरतिर खाली खाली छ है। दाङ घोराईमा हेर्नुहोस्, दाङ घोराईतिर पनि त्यस्तो बबाल छैन होइन। ल हेर्नुहोस्, बनेपातिर हेर्नुहोस्, बनेपातिर कस्तो छ भन्नु, बनेपातिर पनि त्यस्तै त्यस्तै छ है, एकदम बबाल छैन है। ल हेर्नुहोस्, अलिअलि चाहिँ बुकिङ राम्रो पनि देखिएको छ। फ्रेन्ड सिनेमा धरानमा पनि अलिअलि बुकिङ देखेको छ है, एकदम जबरजस्त छैन। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। नेपालगञ्जतिर पनि अलिअलि अलिअलि बुकिङ देखेको छ, त्यस्तो जबरजस्त छैन। डिम्याक्स, आमामामामामा, डिम्याक्स हेर्नु त, बापरे, दमकतिर बबालै गरेको रहेछ है। अब अरू ठाउँमा चाहिँ खासै धेरै देखेको छैन है, तपाईँहरूले देख्न सक्नुहुन्छ, अरू ठाउँमा त्यस्तो बुकिङ जबरजस्त छैन। अब अरू अरू ठाउँतिर पनि हेरौँ है कस्तो छ। नारायणघाटतिर हेरौँ, नारायणघाट सिजी मलमा हेर्नुहोस्, खासै त्यस्तो जबरजस्त बुकिङ यता पनि देखेको छैन, हल्का फुल्का देखेको छ होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था होइन। जस वर्ड अफ माउथ बब्बाल आयो भने यो फिल्मले 100% धमाका मचाउँछ होइन। अब वर्ड अफ माउथ कस्तो आउँछ त्यो चाहिँ सबैजनाले प्रतीक्षा गरेर बसिरहेका छन् होइन। बबाल आउनुपर्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है। सबै ठाउँतिर, अरू ठाउँमा चाहिँ त्यस्तो बवाल छैन, कुनै कुनै ठाउँमा जबरजस्त पनि देखिएको छ होइन, अरू ठाउँमा ठिकै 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 देखिएको छ। यस आज फाड्छ यो फिल्मले, त्यसमा कुनै दुई मत छैन। तर पनि बुकिङलाई हेर्ने हो भने जुन किसिमको यसको बुकिङ हुनुपर्ने हो नि त्यो चाहिँ अझै भएको छैन कि जस्तो लाग्छ मलाई, किनकि यो फिल्मको बुकिङ लगभग लगभग 1.5-2 करोड कमाउने हिसाबको बुकिङ हुनुपर्ने हो होइन। 5वटा सुपरस्टार नायक छन् होइन। अब त्यो हाइप, त्यो किसिमको जुन हाइप छ यो फिल्मको, त्यो हेर्दा पनि अब बुकिङ अझै जबरजस्त हुनुपर्ने हो, अझै सोचे जति बुकिङ भएको देखिएन है। ल हेर्नुहोस्, आइएनआईमा त्यस्तै छ। दरबार सिनेम्याक्समा हेर्नुहोस्, खासै त्यस्तो जबरजस्त बुकिङ छैन है। ल हेर्नुहोस्, यस्तो छ अवस्था। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था होइन। जे अब ठिक छ। जस समग्रमा आज रिलिजको पहिलो दिनमा चलचित्रले 50 लाखभन्दा माथिकै कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। यदि वर्ड अफ माउथ बबाल आयो भने 1 करोडसम्मको कलेक्सन होला र भोलिको दिनमा चलचित्रले फाडेर राख्छ। हेरौँ चलचित्रलाई दर्शकहरूले कतिको मन पराउँछन्, बक्स अफिसमा कतिको आगो बल्छ भनेर। तपाईँहरूले चाहिँ आज कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ, पिताम्बर हेर्न कतिको उत्साहित हुनुहुन्छ अथवा हेरेर आइसक्नुभयो कि के गर्नुभयो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।